दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै काम लाग्ने समाचारहरू लिएर तपाईँ माझ फेरि पनि उपस्थित भइसकेका छौँ। आज दिनभरि के के भयो, के के भइरहेको छ, पछिल्लो समय सरकारले जनताको हितका लागि के कस्तो निर्णय गरेको छ, सुकुम्बासीहरूको लागि कसरी अगाडि बढिरहेको छ, हिरासतको हावा खान पुगेका विष्णु पौडेलको बारेमा त्यस्तो के तथ्य बाहिरिएको छ जसले यति बेला हलचल पैदा गरेको छ, रासोपाको सभापति को बने, रासोपा सांसद खगेन्द्र सुनार फेरि किन एकाएक विवादमा तानिए, यी बारेमा महत्त्वपूर्ण जानकारी त रहने नै छ। अझ विशेष गरी त सुकुम्बासीहरूलाई सरकारले कहिलेदेखि जग्गा वितरण गर्दैछ, कति जग्गा दिँदैछ, नेपालमा चाइनाबाट हजारौं इभी गाडीहरू भित्रिने क्रम बढ्दै, महाधिवेशन बीचमै छोडेर बालेन शाहको टिम काठमाडौँ किन फर्कियो, सुन चाँदीको मूल्य दिन प्रतिदिन घट्दै, रासोपा सांसद अमरेश कुमार सिंहले महाधिवेशन किन गरे बहिष्कार लगायत दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै सनसनीपूर्ण समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले बिचौलिया दीपक भट्ट लगायतका व्यवसायीहरूसँग करोडौं रुपैयाँको संदिग्ध र गैर कानुनी कारोबार गरेको पर्याप्त प्रमाण सङ्कलन गरेको छ। विभागको अनुसन्धान अनुसार पौडेल अर्थमन्त्री सञ्चालनमा रहेका बेला बिचौलिया भट्टको स्वार्थ अनुकूल मन्त्रालय चलाएर नीतिगत भ्रष्टाचार गरेको र सो बापत 30 करोड रुपैयाँभन्दा बढीको अवैध लाभ लिएको पुष्टि भएको छ। सोही अवैध आर्जन लुकाउन श्रीराम टोबाको कम्पनीमा पौडेलको लगानीमा भट्टको नाममा 30 करोड रुपैयाँ बराबरको सेयर निशुल्क दिलाइएको र उक्त सेयर 3 करोड 75 लाखमा खरिद गरिएको देखाइए पनि त्योभन्दा कैयौँ गुणा बढी लाभांश लिइसकेको विभागले टोबाकोका सञ्चालकहरूको बयानबाट प्रमाणित गरेको छ। यसका साथै पौडेलले अर्थमन्त्रीको हैसियतमा नीतिगत भ्रष्टाचार गर्दै हिमालयन इन्सुरेन्स र 7वटा लघु बिमा कम्पनीलाई लाइसेन्स दिलाउन सघाएको, सुपारी आयातमा सहजीकरण गरिदिएको तथा जनकपुर चुरोट कम्पनी निजीकरण गरी नयाँ कम्पनीलाई सुम्पिने प्रक्रिया अघि बढाए बापत करोडौं रुपैयाँ अवैध लाभ लिएको अनुसन्धानमा भेटिएको छ। उनले आर्जन गरेको अवैध सम्पत्ति लुकाउन बुटवलमा एक सामान्य व्यक्तिको नाममा 35 बिघा जग्गा खरिद गरी गाई फार्म सञ्चालन गरेको समेत पुष्टि भएपछि विभागले सो फार्ममा पुगी थप विवरण सङ्कलन गरेको छ। 8 पटक मन्त्री भइसकेका पौडेललाई सोमबार सुर्खेतबाट जरुरी पक्राउ पुर्जी दिई पक्राउ गरेर सडक मार्ग हुँदै काठमाडौँ ल्याइएको थियो भने विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनी हाल ललितपुरको प्रहरी प्रभाग पुलचोकको हिरासतमा रहेका छन्। दर्शक महानुभाव, यसै गरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार रहेको छ। उपत्यकामा अस्थायी आश्रय लिइरहेका सुकुम्बासीहरूलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँ र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न अल्टिमेटम दिएका छन्। किर्तिपुरको राधास्वामी आश्रम, इचङ्गु नारायण, भक्तपुरको खरिपाटी र काभ्रेको धुलीखेल गरी 4वटा होल्डिङ सेन्टरमा रहेका 388 सुकुम्बासी परिवारलाई मङ्गलबार सूचना जारी गर्दै असार मसान्त अघि सेन्टर छाड्न भनिएको हो। सरकारले प्रति परिवार एक मुष्ट 25,000 रुपैयाँ पुनर्स्थापना खर्च र 3 महिनासम्मका लागि मासिक 15 देखि 17,000 रुपैयाँ घर भाडा दिने निर्णय गरे पनि सुकुम्बासीहरूले उक्त रकम काठमाडौँमा आवास व्यवस्थापनका लागि अपर्याप्त रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार हाल होल्डिङ सेन्टरहरूमा कुल सुकुम्बासीको 10% मात्र रहेका र बाँकी परिवार कोठा भाडामा वा आफन्त कहाँ बस्दै आएका छन्। उपत्यका विकास प्राधिकरण, भूमि मन्त्रालय र जिल्ला प्रशासनको तथ्याङ्क अनुसार हालसम्म 2608 परिवारका झण्डै 11,000 सुकुम्बासी सदस्य पहिचान भए पनि उनीहरूको अन्तिम स्क्रिनिङ र रुजु गर्ने कार्य अझै जारी छ। सरकारले प्रत्येक जिल्लामा प्रजिअको संयोजकत्वमा समिति गठन गरी जग्गा वितरणको तयारी गरेको दावी गरे पनि अस्थायी आश्रयबाटै निकाल्न थालेपछि सुकुम्बासीहरूले सरकारी योजनामा शङ्का व्यक्त गरेका छन्। यसै गरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनका क्रममा सांसद खगेन्द्र सुनारले विपक्षी दलका नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्ति विवादको केन्द्रमा परेको छ। सांसद सुनारले महाधिवेशनको उद्घाटन समारोहमा आमन्त्रण गरिएका विभिन्न दलका पाहुना नेताहरूलाई भ्रष्टाचारी र आतंककारीको संज्ञा दिँदै कार्यकर्ताहरूलाई उनीहरूको अनुहार देखाउनकै लागि बोलाइएको टिप्पणी गरेका थिए। फरक राजनीतिक विचार राख्ने आमन्त्रित पाहुनाहरूलाई सार्वजनिक रूपमा गरिएको यस्तो जनक सम्बोधनले रासोपाको राजनीतिक परिपक्वता र लोकतान्त्रिक शिष्टाचारमाथि गम्भीर प्रश्न उठाएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। यसअघि पनि विवादित अभिव्यक्तिका कारण चर्चामा आउने गरेका सुनारलाई सार्वजनिक मर्यादा कायम राख्न पार्टी नेतृत्वले विगतमा चेतावनी दिएको र स्पष्टीकरण समेत सोधेको विवरण बाहिरिएको छ। महाधिवेशनमा रोगी र डाक्टरको उपमा प्रयोग गर्दै व्यक्ति केन्द्रित श्रेष्ठता प्रदर्शन गर्ने यस्ता अभिव्यक्तिले नीतिगत बहसलाई ओझेलमा पार्ने वा समाजमा दीर्घकालीन ध्रुवीकरण बढाउने विश्लेषण यति बेला भइरहेको छ। यसैगरी अर्को समाचार रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति पदमा संस्थापक सभापति रवि लामिछाने सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। महाधिवेशनको निर्वाचन कार्यतालिका अनुसार मंगलबार भएको मनोनयन दर्ताका क्रममा सभापति पदका लागि लामिछानेको मात्र एकल उम्मेदवारी परेपछि उनी निर्विरोध चयन भएका हुन्। उनको उम्मेदवारीमा वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह प्रस्तावक बसेका थिए। निर्वाचन आयोगले आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा गरेपछि उनको चयनलाई औपचारिक रूपमा घोषणा गर्ने तयारी गरेको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ, नेपालमा वित्तीय तथा वातावरणीय अनुकूलताका कारण विद्युतीय सवारी साधन इभीको आयात र माग ऐतिहासिक रूपमा वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क अनुसार नेपालमा 25 अर्ब 55 करोड 99 लाख रुपैयाँभन्दा बढी मूल्यका कुल 10,885वटा विद्युतीय सवारी साधन आयात भएका छन्। विभागका अनुसार 50 किलोवाट क्षमताका 3,680वटा गाडी 5 अर्ब 35 करोड रुपैयाँ बराबर र 51देखि 100 किलोवाट क्षमताका 6,357वटा गाडी 16 अर्ब 49 करोड रुपैयाँ बराबर नेपाल भित्रिएका छन्। नेपाली बजारमा इन्धनको बढ्दो मूल्य र सरकारले इभी आयातमा दिएको कर सहुलियतका कारण 50 किलोवाटदेखि 201 किलोवाट क्षमतासम्मका गाडीहरूप्रति उपभोक्ताको आकर्षण तीव्र गतिमा बढेको देखिन्छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ, भूमि समस्या समाधान समितिले देशभरका सुकुम्बासीको लगत सङ्कलन कार्य जारी राख्दै पहिलो चरणमा लगत रजु भइसकेका जिल्लाहरूबाट असार तेस्रो सातादेखि जग्गा वितरण सुरु गर्ने कार्य तयारी गरेको छ। समितिका अध्यक्ष बलभद्र बास्तोलाका अनुसार लगत सङ्कलन सम्पन्न भएको बर्दिया जिल्लाबाट जग्गा वितरण कार्यको सुरुवात गरिनेछ र त्यसपछि क्रमशः तनहुँ, बाँके, झापा र मकवानपुरमा वितरण प्रक्रिया अघि बढाइनेछ। सरकारले गत 19 जेठमा उच्च अदालतमा पूर्व न्यायाधीश बास्तोलाको नेतृत्वमा पदुनी सोती, अमीर प्रसाद नेउपाने र डाक्टर रेहना श्रेष्ठ सदस्य रहेको 4 सदस्यीय समिति गठन गरेको थियो। साबिकको भूमि आयोगको तथ्याङ्क अनुसार मुलुकभर 12,09,585 सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै करिब 1 लाखको सङ्ख्या अनुमान गरिए पनि काठमाडौँ महानगरपालिकाले सङ्कलन स्थगित गर्दा उपत्यकाको लगत अझै अन्यलमा छ। समितिको अनलाइन प्रणालीमा हालसम्म 2 लाख भन्दा बढी सुकुम्बासीको नाम प्रविष्ट भइसकेको छ। सरकारले भूमि सम्बन्धी नियमहरू 2081मा संशोधन गरी राजपत्रमा प्रकाशित गरे बमोजिम विक्रम सम्वत 28 माघ 2066 भन्दा अघिदेखि ऐलानी प्रति सरकारी वा आबादीमा परिणत भएको वन क्षेत्रको जग्गामा बसोबास गरेको 3 पुस्ते विवरण प्रमाणित भएका प्रति परिवारलाई 4 आनाका दरले जग्गा उपलब्ध गराइनेछ। बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले बर्दियामा करिब 35,000 घर परिवारलाई क्रमशः लाल पूर्जा वितरण गर्ने गरी प्रशासनिक तयारी अन्तिम चरणमा पुर्याइएको जानकारी दिएका छन्। तर धार्मिक, सांस्कृतिक, सामरिक महत्त्वका क्षेत्र, नदी खोला किनारा, जोखिमयुक्त स्थान तथा सडक सीमाभित्रका जग्गा भने वितरण नगरिने कार्यविधिमा उल्लेख छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा जारी प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्र र सङ्गठनात्मक निर्वाचन चलिरहेका बेला प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आफ्नो टोलीसहित महाधिवेशन नसकिँदै काठमाडौँ फर्किएका छन्। महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य चयनका लागि मतदानको तयारी भइरहेका बेला प्रधानमन्त्री शाह बुधबार बिहान अर्थात् आज 11 बजे भरतपुरबाट बुद्ध एयर मार्फत काठमाडौँ प्रस्थान गरेका हुन्। गत आइतबार असार 7 गते सहपरिवार चितवन पुगेका शाहले मंगलबार रवि लामिछानेलाई सभापति पदमा निर्वाचित गराउन प्रस्तावकको भूमिका निर्वाह गरेका थिए। प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले भने केन्द्रीय सदस्य पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्।
यसै गरी अर्को समाचार रहेको छ। रासोपाको प्रथम महाधिवेशन अन्तर्गत नयाँ केन्द्रीय कार्य समिति चयनका लागि बुधबार मध्याह्नदेखि विद्युतीय मतदान प्रक्रिया सुरु गरिएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार पहिलो चरणमा 99 जना केन्द्रीय सदस्य चयनका लागि कुल 80 वटा विद्युतीय मतदान उपकरण इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिएको छ भने प्रतिनिधिहरूलाई प्रक्रिया बुझाउन थप 5 वटा उपकरण नमुना मतदानका लागि राखिएको छ। खुल्ला तथा विभिन्न विशिष्ट क्लस्टर समूहबाट गरी कुल 400 भन्दा बढी आकांक्षीहरूले उम्मेदवारी दर्ता गराएकाले मतदान र गणनामा अतिरिक्त समय लाग्ने देखिएको छ। निर्वाचन आयोगले मतदान सम्पन्न भएको 2 घण्टाभित्रै आधिकारिक मत परिणाम सार्वजनिक गर्ने तयारी गरेको छ। यसै गरी अर्को समाचार रहेको छ। रासोपाले मन्त्री चयन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै चितवनमा जारी प्रथम राष्ट्रिय महाधिवेशन बहिष्कार गरेका पार्टीका सांसद अमरेश कुमार सिंहले नवनिर्वाचित सभापति रवि लामिछानेलाई शुभकामना दिएका छन्। महाधिवेशनको आधिकारिक सत्रहरूमा सहभागी नभएका सांसद सिंहले सामाजिक सञ्जाल मार्फत लामिछाने निर्विरोध निर्वाचित भएकोमा बधाई दिँदै उनले नयाँ कार्यकालमा मुलुकमा लोकतन्त्र र सुशासन संस्थागत हुने विश्वास व्यक्त गरेका हुन्। यसअघि मंगलबार अन्य कसैको उम्मेदवारी नपरेपछि रासोपा निर्वाचन आयोगले लामिछानेलाई पुनः निर्विरोध सभापति चयन भएको घोषणा गरेको थियो। त्यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली सुन चाँदी बजारमा बहुमूल्य धातुको मूल्यमा लगातार ठूलो गिरावट आएको छ। यति बेला नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार सुनको मूल्य तोलामा 3,600 रुपियाँले घटेर प्रति तोला 2,83,500 रुपियाँ कायम भएको छ। यसअघि मङ्गलबार पनि सुनको मूल्य तोलामा 1,600 रुपियाँले घटेर 2,87,100 रुपियाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्यमा पनि बुधबार तोलामा 105 रुपियाँको गिरावट आएसँगै प्रति तोला 4,485 रुपियाँ कायम भएको छ। महासङ्घका अनुसार गत माघ 15 गते सुनको मूल्य हालसम्मकै उच्च बिन्दु प्रति तोला 3,39,300 रुपियाँ र चाँदीको मूल्य प्रति तोला 7,505 रुपियाँ पुगेको थियो। यसै गरी अर्को समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विधान संशोधन गरी केन्द्रीय सदस्यको संख्या 158 पुर्याइएको छ। संशोधित विधान अनुसार महाधिवेशनमा 99 जना केन्द्रीय सदस्यका लागि निर्वाचन प्रक्रिया अघि बढाइएको छ भने 51 जना सदस्य सभापतिद्वारा मनोनित हुने र बाँकी 7 जना प्रदेश सभापतिहरू पदेन केन्द्रीय सदस्य हुने व्यवस्था गरिएको छ। संसदीय निर्वाचन अघि बालेन शाह र विवेकशील साझा लगायतका समूहबाट पार्टीमा समाहित भएका नेताहरूलाई समेट्नका लागि मनोनयनको प्रावधान फराकिलो बनाइएको हो। यसै क्रममा निर्वाचनको जोखिम व्यवस्थापनका लागि रासोपाका महामन्त्री भूपदेव शाह महामन्त्रीमा दोहोरिने आकांक्षी, हालका गृहमन्त्री सुदन गुरुङ सचिवालय सदस्यका आकांक्षी र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल उपसभापतिका आकांक्षीले केन्द्रीय सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छैनन्। उनीहरूलाई सभापति रवि लामिछानेले केन्द्रीय समितिमा मनोनित गर्ने सहमति भएको छ। बालेन शाहको समूहबाट समायोजन भएर आएका 26 जना मध्ये मन्त्री र सांसद रहेकाहरूले उम्मेदवारी दर्ता गराएका छन्, जसमा शिक्षा मन्त्री सस्मित पोखरेल र सांसदहरू केपी खनाल तथा खगेन्द्र सुनार रहेका छन्। सांसद र मन्त्री बन्न नपाएकाहरूमध्ये रोहन कार्की र आरके रामकुमार ढुङ्गनाले मात्रै उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी अर्को समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा कार्यरत 3 जना पदाधिकारीहरूले रासोपाको केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दर्ता गराएका छन्, जुन कुरा हामीले अघि पनि भनिसक्यौँ। प्रमुख राजनैतिक सल्लाहकार एवं पूर्व समानुपातिक सांसद अनि असीम शाहले खुल्ला मुस्लिम समावेशी क्लस्टर वा समूहबाट उम्मेदवारी दिएका हुन्। उनले बालेन शाहलाई रासोपामा जोड्न सक्रिय भूमिका खेलेका थिए। यसै गरी नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वकीय सचिवका रूपमा कार्यरत प्रकृति ढकालले खुल्ला क्लस्टरबाट केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन प्रक्रिया लम्बिएपछि प्रधानमन्त्री शाह भने यति बेला काठमाडौँ फर्किसकेका छन्। त्यसै गरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ राजनीतिक शक्ति भनिने रासोपाले निर्वाचनका बेला गरेका सुशासन र मितव्ययिताका प्रतिबद्धता र सत्तामा पुगेपछिको व्यवहारबीच गम्भीर विरोधाभास देखिएको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले रासोपाका मन्त्रीहरूले मन्त्रालयहरूमा सल्लाहकार र व्यक्तिगत सहायक पिएहरूको भद्दा फौज खडा गरेर समानान्तर शक्ति केन्द्र निर्माण गर्न खोजेको र आफ्ना कार्यकर्ता भर्ती गर्न व्यस्त रहेको आरोप लगाएका छन्। उनले यस्तो स्वेच्छाचारी व्यवहारमा आम मतदाताको भरोसामाथिको भद्दा मजाक भएको उल्लेख गर्दै सरकारलाई चुनावी प्रतिबद्धतातर्फ फर्कन आग्रह गरेका छन्।
त्यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, राजसभाको महाधिवेशनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पालिकाको संख्या घटाउनेदेखि प्रदेश सभा खारेज गर्ने सम्मको अर्थ राजनीतिक खाका प्रस्तुत गरेपछि जनअधिकार पार्टीले त्यसमा गम्भीर आपत्ति जनाएको छ। जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरद सिंह यादवले एक विज्ञप्ति जारी गर्दै प्रदेश खारेज गर्नु भनेकै सङ्घीयता खारेजी भएको र सीमान्तकृत मधेसी, आदिवासी, जनजाति र अल्पसङ्ख्यकहरूको सङ्घर्षबाट स्थापित सङ्घीयता कसैको पेवा नभएको उल्लेख गरेका छन्। उनले सबै अधिकार काठमाडौँ फर्काउने दुस्साहस गरिए दुई तिहाईको सरकारले अधिकार प्राप्तिको आन्दोलन ठेक्न नसक्ने चेतावनी समेत दिएका छन्। यसैगरी अर्को समाचार रहेको छ, नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता व्यवस्थापन तथा अद्यावधिकका लागि असार 20 गतेसम्मको नयाँ कार्यतालिका सार्वजनिक गरेको छ। जेठ 28 गतेभित्र सदस्यता अद्यावधिक गर्न छुटेकाहरूलाई मध्यनजर गर्दै ल्याइएको यस नयाँ तालिका अन्तर्गत नवीकरण, नयाँ क्रियाशील सदस्यता वितरण, 14औं महाधिवेशनमा स्थगित भएका सदस्यहरूको व्यवस्थापन र स्थानान्तरण सम्बन्धी कार्यहरू सम्पन्न गरिनेछ। यसका लागि भुवन ओझालाई सम्पर्क व्यक्ति तोकिएको छ। नेपाली जनसम्पर्क समितिहरूको सदस्यताका लागि असार 10 गतेसम्म र पार्टी प्रवेश गरेकाहरूको हकमा असार 20 गतेसम्मको समय निर्धारण गरिएको छ। पार्टीभित्र पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहले यस प्रक्रियाप्रति विमति जनाउँदै आएका भए पनि पार्टी सभापति गगन थापाले झापा पुगेर सदस्यता अद्यावधि नगर्नेहरूलाई पार्टीले मान्यता नदिने प्रष्ट सन्देश दिइसकेका छन्। यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। नेपालको अदालती इतिहासमा पहिलो पटक इजलासभित्रको बहसलाई सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिमिङ गर्ने कार्यको सुरुवात गरिएको छ। नयाँ प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सिफारिस भए पश्चात संसदीय सुनवाईका लागि सुनवाईका क्रममा व्यक्त गरेको कार्ययोजना अनुरूप विशेष अदालतमा एमाले उपाध्यक्ष विष्णु पौडेलको म्याद थप गिरफ्तारी सम्बन्धी बहस र उच्च अदालत जनकपुरको बहसलाई युट्युब मार्फत प्रत्यक्ष प्रसारण गरिएको हो। नेकपा एमाले भने उपाध्यक्ष पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार बन्द इजलास बाहेकका महत्त्वपूर्ण बहसहरूलाई देशव्यापी रूपमा प्रत्यक्ष प्रसारण गर्नका लागि प्राविधिक अध्ययन गर्न 1-2 दिनभित्रै समिति गठन गरिनेछ र समितिको प्रतिवेदन आएपछि यसलाई व्यवस्थित गरिनेछ। यस नयाँ अभ्यासलाई पारदर्शिताको पहलका रूपमा हेरिए पनि कतिपय कानुन व्यवसायीहरूले जघन्य अपराधका मुद्दामा वकिलहरूको सुरक्षा र गोपनीयताको गम्भीर प्रश्न उठ्ने भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। त्यसैगरी अर्को समाचार रहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले गएको भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर शाखाबाट लुटिएको करिब 18 केजी सुन र गहनाको क्षतिपूर्ति सम्बन्धी अन्तिम निर्णय ब्याङ्कको सञ्चालक समिति पूर्ण भएपछि मात्र गरिने जनाएको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र मण खनालले ब्याङ्क ग्राहकहरूको समस्याप्रति संवेदनशील रहेको बताउँदै सुन धितो राख्ने ऋणी ग्राहकहरूलाई आगामी असार मसान्तसम्मका लागि आन्दोलनका कार्यक्रम स्थगित गर्न आग्रह गरेका छन्। यसअघि ब्याङ्क सञ्चालक समितिले 2082 माघ 28 गतेको बैठकबाट घटना भएकै मितिको बजार मूल्यमा क्षतिपूर्ति दिने निर्णय गरी माघ 29 गते सार्वजनिक गरे पनि पीडित ग्राहकहरूले कुल तौल बराबरकै भौतिक सुन फिर्ता पाउनुपर्ने माग राख्दै आन्दोलन जारी राखेका छन्। त्यसैगरी अर्को समाचार रहेको छ, सुनसरीको बर्जु गाउँपालिका 6 स्थित नरह चोकमा मङ्गलबार दिउँसो करिब 12 बजे भएको सवारी दुर्घटनामा नेपाल प्रहरीका वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही लाल कुमार यादवको मृत्यु भएको छ भने उनकी पत्नी रामपरी यादव घाइते भएकी छन्। हालै बढुवा भई जिल्ला प्रहरी कार्यालय सिराहामा हाजिर हुन मोटरसाइकल प्रदेश 101003 प 2612 जाँदै गर्दा गुडिरहेको विद्युतीय कार प्रदेश 102002 च 6252 सँग ठोकिँदा उक्त दुर्घटना भएको हो। दुर्घटनापछि मोटरसाइकलमा आगलागी समेत भएको थियो। गम्भीर घाइते भएका सप्तरीको विष्णुपुर गाउँपालिका 1 निवासी यादवको विराटनगर स्थित विराट नर्सिङ होममा उपचारका क्रममा सोही दिन दिउँसो 4:16 बजे मृत्यु भएको हो। दाहिने खुट्टामा चोट लागेकी उनकी पत्नीको अवस्था भने सामान्य छ। दुर्घटनामा संलग्न कार चालक मोरङ कटहरी 3 का रेडियोलोजिस्ट एवं नेपाल मेडिकल एसोसिएसन विराटनगर शाखाका अध्यक्ष डाक्टर राजेन्द्र चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। यसैगरी अर्को समाचार रहेको छ, चितवनको भरतपुर स्थित एयरपोर्ट अगाडि रहेको होटल लर्ड्स बिजनेस कला कम्प्लेक्स प्रालीलाई जिल्ला प्रशासन कार्यालय चितवनले 3 लाख रुपैयाँ जरिवाना गरेको छ। असार 9 गते बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका लागि चितवनमा रहेका गृहमन्त्री सुदन गुरुङले उक्त होटलमा ब्रेकफास्ट खाँदा अम्लेटभित्र माछाको काँडा भेटिएको थियो। सो घटना पश्चात सहायक प्रमुख जिल्ला अधिकारी सहित खाद्य प्रविधि तथा गुण सेवा नियन्त्रण डिभिजन कार्यालयको टोलीले होटलमा आकस्मिक अनुगमन गर्दा खराब गुणस्तरको तेल प्रयोग गरेको र बासी तथा सडेगलेका तरकारी फेला पारेको थियो। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत मदन लामा थिङले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने खाद्यान्न खुवाएकाले बजार संरक्षण ऐन बमोजिम उक्त जरिवाना गरिएको विज्ञप्ति मार्फत पुष्टि गरेका छन्। त्यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा जारी प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले व्यापक शासकीय र आर्थिक मोडेल परिवर्तनको खाका सहितको अर्थ राजनैतिक प्रस्तावना पेश गरेका छन्। संसद बाहिरबाट मन्त्री बन्ने प्रणाली र दलविहीन स्थानीय तहको अवधारणा अघि सारिएको छ। खर्चिलो प्रशासनिक संरचना सुधारका लागि प्रदेश सभा खारेज गर्ने र देशका हालका 753 स्थानीय तहको सङ्ख्यामा 1/3 एक कटौती गर्ने प्रस्ताव प्रतिवेदनमा छ। संविधानको धारा 274 र 275 मा टेकेर संविधान परिमार्जन गर्ने लक्ष्य राखेको रासोपाले आगामी 10-15 वर्षभित्र आर्थिक फड्को मार्न सामाजिक बजार अर्थतन्त्रको मोडेल अपनाउने र निजी क्षेत्रलाई 90% रोजगारी सिर्जना गर्ने सम्भागका रूपमा स्वीकार गर्ने नीति लिएको छ। साथै जात व्यवस्थामा आधारित उत्पीडन र संरचनात्मक विभेद विरुद्ध निर्णायक प्रहार गर्ने, पञ्चशील र संलग्नताका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने तथा लुम्बिनी र पशुपति जस्ता सांस्कृतिक सम्पदालाई नेपालको सफ्ट पावरका रूपमा विश्वमा प्रवर्धन गर्ने सङ्कल्प प्रतिवेदनमा गरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बाँदर तथा वन्यजन्तुबाट कृषि बालीमा हुने क्षति न्यूनीकरण गर्न आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेटमा बाली हेरालुको व्यवस्था गरेको छ। नगर उपप्रमुख बिसन राईद्वारा नगरसभामा प्रस्तुत 1 अर्ब 1 करोड 55 लाख 31 हजार 101 रुपैयाँको कुल बजेट मध्ये यस कार्यक्रमका लागि मात्रै 45 लाख रुपैयाँ विनियोजन गरिएको छ। नगर प्रमुख तीर्थराज भट्टराईका अनुसार बाँदरको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सङ्घीय सरकार र छिमेकी पालिकाहरूसँग समन्वय गरिनेछ। यसबाहेक नगरपालिकाहरूसँग समन्वय गरिनेछ। यसबाहेक नगरपालिकाले किसानको घर दैलोमै पुगेर प्राविधिक सेवा र उन्नत बिउ बिजन वितरण गर्न किसानलाई के चाहिन्छ कार्यक्रम समेत सञ्चालन गर्ने भएको छ। यसैगरी खोटाङका अन्य स्थानीय तहहरूमध्ये हलेसी तुवाचुङ नगरपालिकाले 84 करोड 11 लाख 82 हजार रुपैयाँको र कोपिलास गढी गाउँपालिकाले 47 करोड 51 लाख 5 हजार 170 रुपैयाँको बजेट प्रस्तुत गरिसकेका छन्। जन्ते ढुङ्गा र दिप्रुङ चुइचुम्मा गाउँपालिकाले असार 7 गते नै नीति तथा कार्यक्रम ल्याएका छन् भने खोटेहाङ, साकेला, राबाबेसी, बराहपोखरी र ऐसेलु खर्क गाउँपालिकाले असार 10 गते बुधबार नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेका छन्। यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको नवौं बैठकले पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध, पूर्वाग्रह र गैरकानुनी कदमको संज्ञा दिँदै त्यसको राजनीतिक तथा कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। ललितपुरको च्यालस स्थित पार्टी मुख्यालयमा बसेको बैठकपछि महासचिव शङ्कर पोखरेलले निर्णय सार्वजनिक गर्दै कुनै वस्तुपरक तथ्य प्रमाण बिना सम्पत्ति शुद्धिकरणको बहानामा पौडेललाई पक्राउ गरिएको ठहर गरेका छन्। एमाले विशेष अदालतले उपाध्यक्ष पौडेललाई पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश न्यायसम्मत नरहेको र राजनीतिक पूर्वाग्रहबाट प्रभावित भएको दावी गर्दै उनलाई बिना शर्त अविलम्ब रिहा गर्न माग गरेको छ। राज्य संयन्त्रको दुरुपयोग गरी विपक्षी नेतृत्वलाई लक्षित गर्ने सरकारी प्रवृत्तिको विरोधमा एमाले देशव्यापी रूपमा राजनीतिक प्रतिरोध तथा भण्डाफोर अभियान सञ्चालन गर्न आफ्ना सम्पूर्ण कमिटी र जनवर्गीय सङ्गठनहरूलाई आह्वान समेत गरेको छ। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। राजधानी छपाई खरिद प्रक्रियामा कर्मचारी र विदेशी कम्पनी बीच मिलिमहत्व गरी गैर कानुनी लाभ लिएको र सरकारलाई 10 अर्ब 13 करोड 4 लाख 31 हजार 477 रुपियाँ बराबरको आर्थिक हानि पुर्याएको अख्तियारको दावी छ। यता महानिर्देशक अर्यालले अख्तियार समक्ष दिएको बयानमा खरिद प्रक्रिया कानुन सम्मत र आर्थिक रूपमा मितव्ययी भएको दावी गरेका छन्। उनले खरिद प्रक्रियालाई दुई छुट्टा छुट्टै प्याकेजमा विभाजन गर्दा प्रतिस्पर्धा बढेको र प्रति राहदानी लागत 10.13 अमेरिकी डलरबाट घटेर 8.82 अमेरिकी डलरमा झरी सरकारी सम्पत्तिको बचत भएको जिकिर गरेका छन्। प्याकेज 1 को ठेक्का जर्मन कम्पनी एमएस म्युलवाउर आइडी सर्भिसेज र प्याकेज 2 को ठेक्का बेरिडोस कम्पनीले पाएका थिए। नयाँ प्रणालीका कारण चरणमा बारकोड स्क्यान गर्दा नपढिएको विषय अस्थायी भएको र सर्भर क्षमता प्राविधिक स्पेसिफिकेसनमा निर्भर रहने बताउँदै अर्यालले आफूले पूर्ण पारदर्शिताका साथ जिम्मेवारी निभाएको बयान दिएका छन्। त्यसै गरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू र आफ्नो पार्टी विरुद्ध राज्यका तिनै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको दुरुपयोग गरेर नाङ्गो राजनैतिक प्रतिशोध साधिएको आरोप लगाएका छन्। चितवनमा जारी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै लामिछानेले नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बनेपछि सहकारी प्रकरणलाई आधार बनाएर योजनाबद्ध रूपमा राजनैतिक आक्रमण सुरु गरिएको दावी गरे। संसदीय विशेष छानबिन समितिको निष्कर्ष विपरीत आफूमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोप लगाइएको उनको भनाइ छ। आफू विरुद्ध एकपछि अर्को मुद्दा थप्दै अभियोजन विस्तार गरिएको, रातारात जेल स्थानान्तरण गरिएको र हिरासतमा अन्तिम इच्छासम्म सोधिएको उल्लेख गर्दै उनले यसलाई राजनैतिक प्रतिशोधको पराकाष्ठा र सङ्गठित राजनीतिक अपराधको संज्ञा दिए। लामिछानेले यो अन्यायको महसुस सिङ्गो देशले गरेको दावी गर्दै यस प्रतिशोधमा संलग्न धेरै पात्रहरू अहिले संसदमा दोहोरिन नसकेको समेत उल्लेख गरेका छन्।